नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर डक्सिसाइक्लिन क्याप्सुलको बारेमा चर्चा गर्नेछौँ। डक्सिसाइक्लिन एक प्रकारको एन्टिबायोटिक मेडिसिन हो। यसलाई मार्केटमा विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ। डक्सिसाइक्लिन कस्तो समस्या भएमा प्रयोग गर्ने, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, डोज कति पटक खाने, कन्ट्राइन्डिकेसन कस्ता व्यक्तिले खान हुँदैन, यी सबैको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डक्सिसाइक्लिन ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक हो। यसले ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया विरुद्ध प्रभावकारी रूपमा काम गर्छ र यो टेट्रासाइक्लिन ग्रुपभित्र पर्छ। यसले ब्याक्टेरियालाई वृद्धि हुन दिँदैन र ब्याक्टेरियालाई किल गर्ने काम गर्छ। यसको युजेजको कुरा गर्ने हो भने acne, chest infection, skin infection, typhoid, respiratory tract infection, urinary tract infection, chicken pox, dental infection, syphilis जस्ता विभिन्न समस्यामा यसको प्रयोग गरिन्छ। यसको साइड इफेक्टको कुरा गर्नुपर्दा nausea, vomiting, diarrhoea, loss of appetite, dizziness जस्ता साइड इफेक्ट गर्न सक्छ। यसको कन्ट्राइन्डिकेसन कस्तो व्यक्तिले खान हुँदैन? Pregnancy, child, drug allergy, renal disease, hepatitis disorder जस्ता समस्या भएका व्यक्तिले यसको प्रयोग गर्नु हुँदैन र यसको प्रयोग गर्नुभन्दा अगाडि डाक्टरको सल्लाह अनिवार्य लिनुपर्छ। यसको डोजेजको कुरा गर्नुपर्दा डाक्टरको प्रेस्क्रिप्सन अनुसार पेसेन्टको अवस्था हेरेर फरक फरक हुन सक्छ भने normally adult dose 100 mg per day, दिनमा 100 एमजीको क्याप्सुल एक टाइम खाना खाइसकेपछि खान सकिन्छ।